दाइ उता उभिरहनु भएको छ होइन, बाबालाई पर्खिन। सो शुभ यात्रा छ बाबालाई।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको अर्को नयाँ फ्रेस एन्ड न्यू ब्लगमा। आज हुनुहुन्छ हाम्रो मम्मी। हेलो मम, के छ हालखबर?
ठिकै छ।
ठिकै छ। आज मम्मी अलिक बिहानदेखि नै निराश हुनुहुन्छ किनकि अब आज चाहिँ बुबा फाइनली अब विदेश जानुहुन्छ होइन गाइस। अब के गर्नु, यस्तै छ। अब घरको मूल मान्छे भनेको बुवा हो, बुवाले कमाउनु पऱ्यो, मलाई दबाईहरू खुवाउनु पऱ्यो, ऋण पान धेरै छ तिर्नु पऱ्यो होइन। यस्तै छ जिन्दगी, के भन्नु। अब एक दुई वर्ष हो, त्यस पछाडि त अब म नि कमाउन थाल्छु। त्यस पछाडि चाहिँ बुवा घरमा आएर बस्नुहुन्छ। अनि आज चाहिँ बिहान बिहानै टाइम कति भयो? टाइम
7:30, 7:10 भयो।
7:10 भयो। हाम्रो चाहिँ आज मङ्गलबार हो, त्यही भएर मेरो पनि टेस्ट छ, मम्मीको पनि टेस्ट छ। अनि मम्मीको टेस्ट गरेर मम्मीको रिपोर्ट देखाउन म जान्छु, अनि मम्मी चाहिँ घर जानुहुन्छ। अनि आज अर्को इन्ट्रेस्टिङ कुरा, आज एकजना गेस्ट पनि आउँदैछ हाम्रो यहाँ रुममा। अब चाहिँ हामी टेस्टको लागि ट्याक्सी बुक गरिसकेको छ, अनि सामान पनि सब रेडी भइसकेको छ। यो मम्मीको फाइल हो, यता यो दुईवटा मास्क रेडी छ, यता सेनिटाइजर पनि छ। अनि ठक्कसँग अब लागेर जाने, ब्लड टेस्ट सेस्ट गर्ने, अनि फेरि आउने, अनि घरमा आएर नुहाइधुवाइ गर्ने, बस्ने दिनभरि। अनि बेलुका बुबा जानुहुन्छ गाइस फाइनली। अनि बेलुकासम्म हाम्रो अर्को नयाँ मान्छे पनि आउँछ आज। अनि म तपाईँहरूलाई हेर्दै गर्नुहोस् कस्तो हुँदो रहेछ, देखाउनेछु। एभ्री वान, सबैजनालाई welcome छ टिचिङ हस्पिटलमा। हाम्रो चाहिँ सबै चेक जाँचहरू पनि सिद्धियो। अब मैले पनि दबाईहरू किनिसकेँ। अहिले चाहिँ यस्तो बबाल पानी परिरहेको छैन। हामी चाहिँ यता अर्को पछाडि टाइपको पछाडिको बिल्डिङमा छौँ। अनि अब चाहिँ घर जाने ट्याक्सी पनि बुक गरिसकेको छ। अनि यस्तो बबाल पानी परिरहेको छ होइन। मेरो बाबा मम्मी, अब बाबा मम्मी छुट्टिने दिन आयो। मै रुनु न एकचोटि गएको केही छैन, त्यस्तै हो जिन्दगीमा, यस्तो यस्तो पलहरू आउँछ होइन। त्यस हामी एउटा नराम्रो पलबाट निस्किसकेको छौँ, अब खुसी नै खुसी हुने होइन। एकदम एकदम गाह्रो परिस्थितिबाट निस्किसकेको छौँ। अब घर जाने अनि मासु किनेर मासु भात खाने हुन्छ। Let's go guys. Phone गरेको थियो, फोन उठाउनु क्या दामी भइरहेको छ यार, हेर्नु न यस्तो बब्बाल फुलहरू फुलेछ। अनि आज फुलहरू फुलिरहन्छ क्या। राइट, हेर्नुहोस् त, मेरो मोबाइल भिजिरहेको छ बट केही छैन। आम्बो, यस्तो सही फुलहरू फुलेछ क्या। पुरै कपडा सपडा नि सब भिज्यो है, हेर्नु त यस्तो बनाइदियो कि।
यहाँ म झन् चिसाउने भइसक्यो।
म झन् बिमारी मान्छे, चिसोले यस्तो पानी डेन्जर पानी परिरहेको छ नि, यस्तो बनाइसक्यो, कपाल पुरै भिजिरहेछ। र यो लाएर हिँड्यो गर्मी हुन्छ भित्रभित्र, बाहिर जाडो, कस्तो टाइपको उल्टो छ क्या फेरि बिमारी पनि। भित्रदेखि चाहिँ गर्मी हुन्छ, बाहिर चाहिँ चिसो हुन्छ। पुरै कपडा पनि भिजेको गाइस। गएर नुहाउँ भनेको नुहाउने हालत पनि छैन अब मेरो, एकदमै गएर मुखसुख धोएर बस्दिने। चिसोले साट्टै छोइहाल्छ, बल्ल बल्ल अलिअलिको भएर चाहिँ रुगाखोकी फेरि गाह्रो बनाइदिइहाल्छ। यस्तो पुरै भिजेको छ, यो पनि कालो पुरै भिजिरहेछ तर देखिरहेको छैन है मलाई। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले, हो कि होइन दाइ? कस्तो सही लेखिदिएछ। यो चाहिँ हामी हस्पिटल गइवरी आइसक्यौँ होइन। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छौँ, यत्तिकै कुरा गर्दै। अनि अब बाबा पनि विदेश जान आँट्नु भएको छ। अब कस्तो हुँदैछ, रुन मन लागेको छ कि छैन? मुखमा चाहिँ हाँस्नुहुन्छ तर आँखामा चाहिँ एकदमै स्याडनेस छ होइन। केही छैन, अब आफ्नो बुढा विदेश जाँदा अब इमोसनल त हुनु पऱ्यो होइन। चाहिँ मेरो नास्ता खाने होइन, this is मकै। मम्मीले उता जानुभएको थियो, मम्मी बुवाहरू डुल्न लिएर आउनुभएछ। यसलाई चाहिँ अब हल्का बजाइदिउँ न त होइन। नाइस, धेरै टाइमपछि मकै खाएको है। अस्ति कस्तो खान मन लागिरहेको थियो, मम्मीहरूले लिएर जानु भएको थियो, तर मलाई खोकी लागिरहेको थियो, रुगा लागिरहेको थियो, नखा भन्नु पऱ्यो। तर अहिले खोकी रुगा चाहिँ अलिक ठिक भइसक्यो, त्यही भएर अहिले चाहिँ खानु भएको छ। ठिकै रहेछ, यो मकै खाने सिजन पनि हो, साउन भदौतिर मकै खानु भने ठिक्क भएको हुन्छ, दामी रहेछ। तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यो चाहिँ मम्मीले अस्ति भर्खर गाडिदिनु भएको यो फुलेछ, यो घर लिएर जाने अरे। अनि यो पनि अस्ति फुलिरहेको थियो रातो भएर। अनि अर्को कुरा गाइस, यो मैले मम्मीले र मैले टिचिङ हस्पिटलबाट लिएर रोपेको यो गुलाबको होइन, यसलाई घरमा पनि लगेर सार्ने हो। हेर्नु न कस्तो राम्रो पिङ्क कलरको फुल्न थालिरहेको छ यार, कस्तो दामी छ नि।
अब बसहरू बोलाएर अब हस्पिटल
अहिले पनि मैले देखाएको थिएँ तपाईँहरूलाई टिचिङमा पिङ्क कलरको गुलाब, अब पनि फुल्न थालिसकेको छ।
आज पनि आमा छोराको आउनु गएको पनि उनीहरूलाई भरोसा दिएर आएको।
अनि यसले मम्मीसँग कुरा गर्ने
अब फेरि शुक्रबार बोलाएको छ यो भिडियो फेरि गर्नुलाई।
बिचरा मम्मी निराश हुँदै हुनुहुन्छ होला।
जान्छन्, गइरहनुपर्छ।
घरतिर त अलिकति जाँदैन।
गाई
बुबाको जाने टाइम हुन आँट्यो होइन। अब चाहिँ यहाँ रेडीहरू गर्दैछौँ। यो कलश पनि रेडी बनाइसक्यौँ। अनि यहाँ टिका मुछ्नको लागि यो दियो बाल्नको लागि दियो बालिहाल्नु त। अब म पनि ठिकठाक रेडी हुन्छु। अनि रेडी भएर रेडी त के हुनु, यही तर ठिक छ, अर्को अर्को कपडा लाउँछु। सबै चाहिँ रेडी भइसक्यो होइन। म र एटिएममा पैसा पनि निकाल्नु पर्ने। सो म पनि रेडी भइसकेँ। सक्स तल सक्स लगाएँ, कालो प्यान्ट सेतो सर्ट, ठिक छ।
गाडी
अलि धेरै
रुनु हुँदैन, खुसी हुनुपर्छ, खुसी कमाउन जाँदै हुनुहुन्छ। हाम्रो दुःखको दिन त सिद्धिसक्यो त, अब रोएर हुन्छ के गर्नु? अब नरुनु भनेर हुँदैन होइन। मन आफ्नो अब जीवनसाथी अब टाढा जाँदा रुन त मनलाई लगाइहाल्छ, यस्तै हो। नरुनु न यार मम्मी, तपाईँ रोएर बुवालाई पनि तनाव हुन्छ क्या। अलि माथि, अलि माथि, यहाँ माथि पार्नु न, एउटा हातले यसरी थाप्नु, अर्कोले यसरी राम्रोसँग आशिक दिएर लगाइदिए,
धेरै राम्ररी जानु, धेरै टेन्सन नलिनु।
सानो सानो लगाइदेऊ न, सानो लगाइदेऊ।
यता म छुँदैछु सम्हाल्ने होइन, राम्ररी कमाउनु, धेरै टेन्सन लिनु हुँदैन। ए
अझै मजाले लगाइदिएन, चिनी लगाइनस्?
उतै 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 राख। भयो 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 भयो, भएको छ, छोड्दा
लाग्यो सबै थोक।
म
एहो मैले त टिका लगाइदिनु हुँदैन होला है,
हुँदैन छोराले।
टिका बाउसीहरू लाउनु। बुवा जुत्ता चाहिँ खोल्नु है, म बुवाको खुट्टा ढोग्नु पर्नु।
किन खोल्नु छ त?
ढोक्दा हुन्छ।
लाउनु त भिडियो बनाउनु होइन कहाँ दही खुवाइदे,
ए त्यतिकै हातले खोल।
मलाई होइन, मैले तपाईँलाई दिएको,
दही खुवाइदे, दही खुवाइदे, दही खुवाइदे, दही खुवाइदे,
भाइलाई पनि लगाइदिनु च्यास्स,
यो तपाईँलाई दिएको दिनु।
पर्दैन
मैले म खुवाइदिन्छु।
च्यास्स भाइलाई पनि लगाइदिनु।
म अहिले राम्रो भिडियो बनाउनुहोस्।
यता यता देखाउनु न माथि। कतिचोटि भयो मै?
भयो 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 भयो।
तिनचोटि खुवाएँ अथवा नखुवाइदिए।
खै म
मलाई पर्दैन बुवा, म लाउँदिनँ, पसिना पसिना आइरहेछ कि।
च्यास्स ला भए पनि ला न च्यास्स।
दुईचोटि पऱ्यो छोरी
यता अनुहारमा चाहिँ मजाले देखाउनु न, यता चाहिँ कता उता देखाएको त।
ए त्यसो चाहिँ
यो पैसा राख्नु मम्मी, यो तपाईँलाई
बुवालाई हातमा हालिदिनुहोस्।
बाङ्गो भएछ,
भयो भयो बुवा,
नाच्नु पर्ला।
यो टिका बाङ्गो भएछ, सिधा मिलाइदिनु।
एउटा पढ्ने लिएर जानु
खोइ खुट्टाले त ल्याम्री
ए म त
ए सब
भाग्यमानी हुनु, धेरै बाँच्नु, 100 वर्षसम्म।
हेर्न, अब तेरो किडनी लाएर बाँध्नु परेन।
मेरो किन्नु दिइहाल्छु नि। ल
नेक्स्ट प्लान तेरै होस्, तसँगै हो किडनी ट्रान्सफर गर्ने। 30 वर्षपछि एकदमै।
यहाँ मेरो बाबा जान आँट्नु भएको छ, मम्मी रोएर पुरै हाल्छ। दाइ
सो गाइज, अब जे जस्तो भए पनि होइन, जिन्दगीमा राम्रो नराम्रो सबै चिजहरू भोग्नुपर्छ। अब यो त नराम्रो पल त होइन, तर खुसीको पल हो।
10 मिनट
तर र पनि आफ्नो मान्छे टाढा जाँदाखेरि अलिकति इमोसनल त हुन्छ नि, हुन्छ होइन। केही छैन, अब बुवालाई धेरै धेरै शुभ यात्रा, राम्रोसँग जानुहोस् बुवा, यहाँको टेन्सन नलिनुहोस्, म निको भइसकेको छु, यहाँ सबै म्यानेज गर्न म सक्छु, एकदम गुड।
बेलुका हुन्छ गाई त।
लाइट क्या खतरा हालेको रहेछ यार यो हौसला। जानकारी यताको थिएनस् होला है कहिले?
यो त यसलाई होइन मुरोतिर लगाइदिनु।
अब अहिले चाहिँ होइन, यसलाई म पछि अब 1.5 महिनामा आउँछु नि त फेरि मम्मीसँग, त्यतिखेर म यसलाई सबभन्दा पहिले स्वयम्भू लगिदिन्छु। स्वयम्भूबाट बसन्तपुर, त्यहीँबाट बसन्तपुर, अङ्कलहरूकोतिर गइँदैन, त्यतै डुलाइन्छु।
अङ्कलहरूको लगाइदिनु।
अनि अर्को दिन पशुपति मन्दिर त हामी सबै नै जान्छौँ। अनि त्यति भयो त डुलिगयो नि काठमाडौँ। त्यही हो मेन मेन ठाउँ भनेको। अब छोरी यता व्यवहारिक कुराहरू गर्दै, के व्यवहारिक कुरा हुँदैछ?
केही मैले यसो सम्झाएको बुवालाई नरुनु भनेर रुँदै हुनुहुन्छ क्या।
होइन
अहिले बोल्नुभएको मम्मीसँग मम्मी रुइसक्नु भएछ, अनि के अरे बुवाले फोनै काटिदिनु
तैँले सम्झाउँदा सम्झिरहनुहुन्छ बुवा, बुवा आफ्नै भित्र आफूले आफूलाई मोटिभ गरिरहनु भएको छ।
थाहा छ।
बाहिरको मान्छेले भनेर केही सम्झिँदैन होइन क्या, मान्छेले आफूले आफूलाई मोटिभ गर्छ तब मात्रै सम्झिन्छ। तर बाहिरको मान्छेले त एकछिन एउटा कानले सुन्ने अर्को कानले उडाइदिने त्यस्तो हुन्छ। तपाईँलाई त्यस्तो हुन्छ हुँदैन मामा?
हुन्छ
मलाई होइन कति यस्तो बिमारी हुँदाखेरि कति मान्छेहरूले सम्झाउनु कि, तर एउटा कानले सुन्ने अरूले उडाइदिने रहेछ।
किनकि आफ्नो माइन्डमै एउटा स्ट्रङ तरिकाले नसोचिकन यो हुन्छ यो हुँदैन भनेर नसोचिकन त हुँदो रहेछ क्या। भित्रभित्र आफूले चाहिँ आफूले आफूलाई मोटिभ गर्न सकेन भने त्यो अरूले जति भनेको कुरा पनि लाग्नु चाहिँ लाग्दैन। त्यस बुझ्न त बुझिन्छ यस्तो गर्नुपर्छ भनेर, तर अहिलेको जमानै त्यस्तो हो कि हामी मान्छे नै त्यस्तो हो कि एउटा कानले सुनेपछि अर्कोले निस्केर गइहाल्छ क्या। देखि
हेलो जीवन के छ?
यत्रो धेरै भिड।
बाबालाई यहाँ छोड्न आएको, रुन आँट्नुभयो। दाइ उता उभिरहनु भएको छ होइन, बाबालाई पर्खिन। सो शुभ यात्रा छ बाबालाई।
ल भयो, राम्रोसँग जानु। त्यो पछि हेर्दा
8 बज्न आँट्यो।
गाइस यत्रो धेरै मान्छे छ होइन यहाँतिर भनेपछि मलाई चाहिँ हल्का डर लागिरहेको छ। इन्फेक्सन भयो भने घरमा गएर नुहाउनु पर्छ होला यार, म त नुहाउनै पर्छ क्या, नुहाउनै पर्छ होइन गाइस। मैले बिहान पनि नुहाएको छु नि। यो झोला बोकेर हिँड्ने।
अब हामी पनि जानुपर्छ होला बाबा। अनि जाने बेलामा उता ल।
ए ल ल ल ल, यहीँबाट हो, यहीँबाट हो। हेर्नु त यत्रो धेरै यो मान्छेहरूको सपना पुरा हुन्छ। ब बाबा गाई जानुभयो, मेरो बुवा जानुभयो। तर जे बाबा हाम्रो बाबाआमाले छोराछोरीको मन चाहिँ डरै बनाएर जन्माएको भने यार हामीलाई आँसु नै आउँदैन यार बुवा जाँदा पनि। अब बुवा जानुभयो। गाइस यो चाहिँ त्रिभुवन युनिभर्सिटी, त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल हो। अब हामी घर लागौँ नानी। यस्तै हो हाम्रो जीवन। गाइस बाबालाई चाहिँ बिदाई गरेर आइसक्यौँ। मैले बाहिर त्यो घाटा किनौँ भनेको थिएँ, त्यो पनि उसले त्यो मामाले उता भित्रै पाइन्छ भने अनि किनै दिएन नि यार, कस्तो गिटी भयो। कसै केही छैन, त्यो घाटा लगाएर केही हुँदैन। आइज अब यसो के घुम्दैछ होला र है, यस्तै छ हेर, यो खासै केही छैन। फोटो खिचिदिनुपर्छ त्यहाँ पर यो लाइटमा खिचिदिन्छु आइज बोलाउँछ अनि आउनु। सो मेरो चाहिँ 8 बजेको दबाई खाने बेला भएन, त्यहाँनिर बसेर चाहिँ दबाई सबाई खाने हो। अझै छिटो। अनि यता पुरै एयरपोर्ट छ यार, यत्रो ठुलो। यो मामा हो क्या हो। त्यहाँ तल पनि यो यहीँबाट निस्किने हो तलको चाहिँ, माथिबाट यो लुक एट this airport. म नि यो एयरपोर्टमा आउँछु उड्न, तर विदेश कमाउनको लागि होइन, उड्न कमाउनको लागि होइन, घुम्नको लागि जान्छु। त्यो मेरो चाहिँ एउटा ड्रिम छ होइन त। पहिलेबाट दबाई खाउँ या।
यो दाइले मलाई घुमाउन ल्याउनु भएको।
अब हेर बहिनी, अब तँलाई मैले काठमाडौँ घुमाइदिन त सकिनँ होइन, अब यस्तै यस्तै चिजहरू हेरेर घुम्न सक्छस्। यो चाहिँ हाम्रो खतरा ठाउँ होइन, उ त्यो छ नि, उ त्यो बुवा निस्किनु भएको उतै ठाउँबाट हो, ऊ त्यहाँनिरबाट। यहाँ मम्मीले फोन गर्नुभयो यार। गाइस कत्रो खतरा लाइट हानेको यार, पुरै ब्रान्डिङको यस्तो बबाल छ यहाँ चाहिँ, खतरा इफेक्ट दिँदो रहेछ। पुरै टल्किरहेको होला है, म त पुरै टल्किरहेको होला क्या यसको यो हाँसलो नि। अनि यो मेरो पछाडि छ पुरै, यसलाई के भन्छ, यो गाडीहरू पार्क गर्ने पार्किङ एरिया, प्लस उताबाट मान्छे पनि निस्किने हो त्यहाँबाट। अब चाहिँ हामी घरतिर जानु पर्ला।
दाजुले काठमाडौँ घुमाउन ल्याउनु भएको, तर दाजु नै गायब हुनुभयो क्या। कति धेरै महँगो महँगो कार सबै मेरो हुन्।
Women.
So guys finally हामीले चाहिँ बुवालाई बिदाई गरिवरी घर पनि आइसक्यौँ होइन।
र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले सुरुमै भनेको थिएँ एकजना गेस्ट आउँदैछ भनेर, तर त्यो चाहिँ आज होइन, त्यो को मान्छे हो अब एक दिनमा आएपछि थाहा हुन्छ तपाईँहरूलाई। So thank you so much watch my video. फेरि पनि यस्तै भिडियो लिएर आउने गर्दैछु। Till then take care, good bye, be care and be safe.